समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपाल आइडलमा बुद्ध लामालाई जिताउनका लागि विभिन्न ठाउँमा समिति बनेका छन् र ती समितिले बुद्धलाई जिताउनका लागि हर तरहले प्रयास गरिरहेका छन्। यसैबीच शनिबार पोखरामा पत्रकार सम्मेलन गरेर बुद्ध लामा जिताउँ अभियान सहयोग समिति पोखराले बुद्ध लामालाई नेपाल आइडलमा जिताउनका लागि भइरहेका कामको बारेमा जानकारी दिएको छ। साथै सहयोग समितिले अत्याधिक भोट गरेर बुद्ध लामालाई जिताउन सबैमा अपिल पनि गरेको छ। बुद्ध लामालाई जिताउनका लागि सक्रिय एक अभियन्ता मनकुमार श्रेष्ठले केही दिनअघि बुद्ध लामा पोखरामा आउँदा नेपाल आइडल टिमले तीन प्रतियोगीलाई समान व्यवहार गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले अन्य प्रतिस्पर्धीलाई कन्सर्ट गर्न दिएको तर बुद्ध लामालाई नदिएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सामाजिक सञ्जालहरूमा पनि यस विषयमा कुरा नचलेको होइन। किन बुद्ध लामालाई भेदभाव गरियो, किन बुद्ध लामालाई नेपाल आइडलले कन्सर्ट गर्न दिएन या व्यवस्थापन रूपमा किन कमजोर भयो पोखरामा भन्ने विषयवस्तु सामाजिक सञ्जालमा पनि चर्चा नभएको होइन। यसै विषयमा हामीले बुद्ध लामालाई जिताउनका लागि सक्रिय रूपमा लागेका एक अभियन्ता मनकुमार श्रेष्ठसँग छोटो कुराकानी गरेका छौँ। हेरौँ बुद्ध लामालाई जिताउन के गरिरहेको छ सहयोग समितिले पोखरामा र देशभरि, अन्तर्राष्ट्रिय रूपमा, विदेशमा, र जित्छन् त बुद्ध लामाले, के छन् ती आधारहरू बुद्ध लामाले जित्नका लागि? हामी यो विषयवस्तु तपाईसँग प्रस्तुत गर्छौँ। यदि तपाईलाई यो कुराकानी कस्तो लाग्छ आफ्ना धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। बुद्ध लामाले जित्नुपर्छ नेपाल आइडल भन्ने लाग्छ भने यो भिडियो सर्वत्र सेयर गरेर हामीलाई साथ दिनुहोला, बुद्ध लामालाई सहयोग गरिदिनुहोला। के छ दाइ खबर?
आराम।
कहाँ पुगिरहेछ अभियान चाहिँ, के भइरहेछ?
हामी अन्तिम तयारीमा छौँ। अब अन्तिम धक्का
त्यो अन्तिम तयारी भन्ने चाहिँ के खास बुद्ध लामालाई चाहिँ अब विजय भएर आउँछ त्यसको चाहिँ स्वागत गर्ने, बधाई दिने भन्ने हो?
एकदम एउटा पाटोबाट त्यो पनि हो। र अर्को कुरा, जब टप 18बाट भोटिङ सुरु भयो, अब त हामी फाइनलमा आइसक्यौँ होइन, एउटा मात्रै हाम्रो अब बाँकी छ। त्यो फाइनलमा हामीले अब यो अन्तिम तयारी भन्छ नि, अन्तिम सबै बलहरू प्रयोग गरेर अब हामी बुद्धलाई आइडल बोकेर हेर्न चाहन्छौँ र पोखरेलीहरू स्वागत गर्न आतुर छ।
अस्ति तिनजनालाई आफ्नो गृह जिल्ला भनौँ आफ्नो गाउँमा जान दिइयो होइन, त्यहाँ पर्फर्मेन्सका कुराहरू आए। खास बुद्धलाई चाहिँ दिएन भन्ने जुन खालको अलिकति यो सहयोग समिति प्रति अलिकति असन्तोष त्यो खालको पनि देखियो। खास बुद्ध लामालाई अलिकति AP1 television या नेपाल आइडल टिमले नै कहीँ न कहीँ केही षड्यन्त्र हो कि भन्ने खालको त्यो सङ्केत देखिरहेछ हो।
अब यसमा के छ भने पछिल्लो चरणमा निकै चर्चित यो रियालिटी सो हो नेपाल आइडल। नेपाल आइडलको यो क्रेज कतिसम्म बढिसक्यो भने एक खालको कलाकारहरू भोलि म पनि अर्को चाहिँ सेकेन्ड नेपाल आइडलको निम्ति म पनि अब भाग लिन्छु भनेर त्यो ठाउँसम्म आइपुगिरहँदाखेरि अहिलेका केही सिनहरूले चाहिँ कता कता नेपाल आइडलको चाहिँ यो चाहिँ जुन नयाँ कलाकारहरूको आकर्षण छ नि, त्यो आकर्षण घटाउन त घट्ने पो हो कि भन्ने चिन्ता मात्रै हो मेरो, अरू केही पनि होइन। किनभने जस्तै निशानजी, बुद्धजी होइन, अनि हाम्रो दास प्रताप दास, उहाँहरू तिनैजना आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्थ्यो, त्यो हामीलाई थाहा थियो।
प्रताप
र हाम्रो चाहिँ के थियो भने सोच, अरूको के हुँदैछ त्यो हामीलाई थाहा थिएन। हाम्रो चाहिँ के सोच थियो भने बुद्ध लामालाई गृह जिल्ला पठाइसके पछाडि एक चरण सबै चाहिँ तपाईँको र्यालीको चाहिँ एक चरण सबै ठाउँहरूमा पुग्ने, त्यसपछि केही ठाउँहरूमा हामीले चाहिँ कन्सर्ट गरेर बुद्ध के हो त भनेर हामी चिनाउन चाहन्थ्यौँ। बुद्धलाई चिनाइरहँदाखेरि त्यहाँ के पनि चिनिन्थ्यो, AP1 पनि चिनिन्थ्यो र AP1 को चाहिँ रियालिटी सो नेपाल आइडल पनि चिनिन्थ्यो। हाम्रो कन्सेप्ट त्यो थियो। र हामीले जब स्वागत गऱ्यौँ एयरपोर्टमा गएर, गरेर आइसके पछाडि हामी थोरै कार्यक्रम जनकपुरी क्याम्पसको अगाडि गऱ्यौँ। त्यस पछाडि हामीले बेलुका 4 बजेको चाहिँ कन्सर्ट चिप्ले ढुङ्गाको प्रस्ताव हामीले आयोजकलाई राख्यौँ र सिधै आयोजकले के भन्नुभयो भने कन्सर्ट गर्न पाउनुहुन्न, अब हामी तपाईँहरूलाई बुद्ध लामालाई उपलब्ध गराउन सक्दैनौँ भनेर भन्नुभयो। अनि हामीले अर्को प्रश्न के गर्यौँ भने बुद्ध लामाको हकमा मात्रै यो हो कि सबैको हकमा हो? र उहाँले असाध्यै निर्धक्क साथ भन्नुभयो सबैको हकमा लागु हुन्छ। र हामी त ढुक्क बस्यौँ त्यही सन्दर्भमा र अरू हामी हाम्रो आफ्नै ढङ्गको प्रचार प्रसारमा लाग्यौँ। जब अस्ति बिहिबार बेलुका र हिजो शुक्रबार बेलुकाको सिन हामीले देख्यौँ नि, देखे पछाडि ठ्याक्कै छुट्टियो कि हाम्रो बुद्ध लामाप्रति गरिएको व्यवहार के थियो, अरू प्रतियोगीप्रति गरिएको व्यवहार के थियो भन्ने कुरा त प्रश्न देखिन्छ।
जस्तो निशान या अर्को कुनै प्रतियोगी भनौँ न, नाम तोकेर किन भनिरहनु होइन, त्यो र बुद्धलाई भनिहाल्नुभयो, त्यो सिचुएसन क्रिएट गरियो, त्यसरी भनौँ न होइन, क्रिएट गरिया हो नि त, नत्र पोखरेली तयार थिएनन्।
एकदम त्यही त मैले अघि पनि प्रेस मिटमा पनि थोरै कुरा राखेँ।
जस्तो अहिले कस्तो खालको कुरा आइरहेछ भने योभन्दा उसको फ्यान बढी घटी, चाम कसको कति भन्ने अलिकति त्यो विश्लेषण गर्ने वातावरण त बनाइदियो नि होइन एकतर्फले।
अब आइडलमा भाग लिइसके पछाडि, यति राम्रो कार्यक्रममा भाग लिइसके पछाडि मतहरू विभाजन हुनु सामान्य कुरा हुन् होइन। पोखराकै हकमा पनि कतिले निशानलाई मन पराउला, कतिले प्रतापलाई मन पराउला, कतिले बुद्धलाई मन पराउला। यो सिचुएसन यो ठाउँमा मात्रै होइन, थुप्रै ठाउँमा छ। तर हाम्रो भनाइ के हो भने जब फाइनलमा पुगेका तिनजना जो जो प्रतियोगीहरू छन् ती तिनैजनालाई बराबर सम्मान किन गरिँदैन, बराबरको व्यवहार किन गरिँदैन होइन? मैले अघि भर्खरै एउटा प्रमाण पेस गरेँ, दोस्रो प्रमाण म तपाईँलाई राख्न चाहन्छु। जस्तै बिहिबारको बेलुका उसको जुन प्रस्तुति हेऱ्यो, performer of the day Buddha Lama भएको छ, तर गिटार दिने सिन किन काटियो? हाम्रो प्रश्न यहाँनिर हो कि गिटार दिन हुन्थेन कि पर्फर्मर अफ the day भन्ने चाहिँ घोषणा गर्नुहुन्थेन? यदि त्यो घोषणा गरिसकेपछि गिटार दिएको सिन किन काट्ने? त्यही भएर यस्ता केही केही कुराहरूले कता कता अलिकति चाहिँ बुद्ध लामाप्रति हेर्ने दृष्टिकोणमा अलिकति अप्ठ्यारो हो कि भन्ने चाहिँ हामीलाई लागेको। तर पनि हामी के विश्वस्त छौँ भने अझै पनि यी घटनाहरू हुँदैनन्, हुन दिन हुँदैन भन्ने हाम्रो मान्यता छ।
जस्तो नेपाल आइडललाई अहिले पनि कतै कहीँ कतै त्यस्ता खालका कुराहरू आइरहेछन् होइन, आयोजकहरूप्रति शङ्का, नेपालमा हुने कार्यक्रमहरूप्रति शङ्का, कहीँ कतै कहीँबाट बुद्ध लामालाई हटाउनका लागि खेलिएको प्रपञ्च हो भन्न सकिन्छ त्यो घटनालाई कि संयोगलाई रूपको रूपमा लिन सकिन्छ?
अब आयोजकप्रति हामीले त्यस्तो केही शङ्का नै गरेका छैनौँ। आयोजकप्रति जब त्यो स्टार्टिङ चरणमा बुद्ध लामा जसरी प्रवेश गर्दा आयोजकप्रति हाम्रो सम्मान थियो, अहिले पनि त्यही सम्मान छ।
त्यही त, यसलाई चाहिँ यो रणनीति थियो कि संयोग थियो?
हाम्रो माग मात्रै के हो, हाम्रो अनुरोध मात्रै के हो भने यति ठुलो प्रोग्राम, यति हाई हाई चाहिँ बटुलेको प्रोग्राममा यो व्यवहार अलिकति नमिलेको हो कि यसलाई अलिकति सच्याउनु पर्ने हो कि भन्ने कुरा मात्रै हो हाम्रो। म एउटा मात्रै इक्जाम्पल दिउँ, जस्तै इन्डियन आइडल प्रशान्त तामाङ सबैभन्दा बढी त्यहीँको निर्णायक चाहिँ हाम्रो अनु मलिकबाट हेपिनुहुन्थ्यो होइन, तर प्रशान्त तामाङ कति हजार भोटले, कति लाख भोटले जित्नुभयो। त्यही भएर भरिएको बेलुन अथवा बलमा हावा भरिएको बल जति भुइँमा बढी थेचार्यो त्यति नै त्यसले उचालिन्छ होइन। हामी यो कुरामा ढुक्क छौँ। यदि बुद्ध लामा कमजोरी थियो भने फाइनलमा कसरी पुग्यो, फाइनलमा प्रवेश गर्दा पर्फर्मर अफ the day कसरी भयो होइन, क्षमताकै कारणले भएको हो। तसर्थ बुद्ध लामाको हकमा जो जो जसरी हेरिराख्नु भएको छ टेलिभिजन मार्फत, जो जो जसरी यो सन्देश प्राप्त गर्नुभएको छ, बुद्ध लामा जित्दै हुनुहुन्छ। यो अभियानमा फेरि पनि म लाग्न अनुरोध गर्छु।
तिनटै प्रतियोगीलाई जिताउनका लागि सहयोग समिति देश विदेशमा विभिन्न ठाउँहरूमा बनिरहेछन् होइन, त्यसका लागि जित्नका लागि आधारहरू, मापदण्डहरू, रणनीतिहरू सबैका हुन्छन् र बनाइन्छ पनि होइन, त्यो आवश्यकता पनि हो। बुद्धले जित्छ भनेर चाहिँ भन्ने आधारहरू चाहिँ के छन्? बुद्धले जित्ने आधारहरू चाहिँ
म एउटा मात्रै आधार पेस गर्न चाहन्छु। जस्तै हामीले फाइनलमा प्रवेश गराउँदा टप 4 टप 3मा लैजाँदाखेरि बुद्ध लामाले लगभग लगभग 2,60,000 भोटको डिफ्रेन्स छ। हामीलाई के पनि थाहा थिएन भने बुद्धको यति धेरै हाइएस्ट भोट आउला हामीले सोचेकै थिएनौँ। हाम्रो कल्पना के थियो भने बुद्ध फाइनलमा त प्रवेश गर्छ तर थोरै मात्रै भोटको डिफ्रेन्स हुन्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर जुन खालको एउटा हुइम बुद्धले प्राप्त गरेको छ, जुन क्रेडिट बुद्धले प्राप्त गरेको छ, जुन भोट बुद्धले प्राप्त गरेको छ होइन, त्यो भोटले पनि प्रमाणित गर्छ कि बुद्ध लामा विनर हुन तयारी अवस्थामा हुनुहुन्छ।
केही समय अगाडि नेपाल आइडलले पनि त्यो खालको जानकारी गराएको थियो फेसबुक मार्फत होइन, नेपाल आइडलमै तिनजना योग्य हुन्, मात्र कसले टाइटल कसरी जित्छ भन्ने मात्र फरक कुरा हो। सामाजिक सञ्जालहरूमा विभिन्न अनलाइन मिडियाहरूमा त्यो प्रतियोगीको बुद्ध पछाडि आउने, निशान पछाडि आउने, प्रताप पछाडि आउने एउटा चिज छ, त्यसलाई लिएर बडो चर्काचर्की त्यो खालको भइरहेछ। यसप्रति तपाईँ के भन्नुहुन्छ?
होइन, मैले अघि पनि भने प्रतियोगितामा कि त नपठाउनु, पठाइसके पछाडि आफ्नो मत आफूले हाल्न पाउने अथवा रोज्न पाउने आफ्नो अधिकार हुन्छ। यो एउटा प्रतियोगिता हो कि आयोजकले भोटलाई निषेध गर्न सक्नु पर्थ्यो, सबै अधिकार निर्णायक मण्डललाई दिन सक्नु पर्थ्यो। जब त्यसलाई चाहिँ अलिकति माथि उठेर जब आयोजकले अबको निर्णायक भनेको भोटरहरू हुन्, नेपाली जनताहरू हुन् भनेर छुट्याइदिइसके पछाडि अब नेपाली जनताले जसलाई बढी भोट दिन्छ उही नै विनर हुने हो। त्यही भएर हाम्रो बिचमा यो त्यो यहाँ त्यहाँ भनेर हामी विभाजित हुन आवश्यक नै छैन। किनभने नेपाल आइडलले पाउने त्यो एउटै आइडल हो, फर्स्ट रनर अप हो, सेकेन्ड रनर अप हो, जो जसरी भए तापनि होइन।
यो त एउटा प्रतियोगिता हो, निश्चित समयको प्रतियोगिता हो। तर हामी के अर्थमा खुसी हुने हो भने तिनजना कलाकारहरू तिनैजना प्रतिभाको हिसाबले कोही भन्दा कम कोही कम हुनुहुन्न र तिनजना कम्तीमा हाम्रो देशले राम्रो प्रतिभा चाहिँ प्राप्त गरेको छ। यो चाहिँ एउटा खुसीको विषय।
हुन्छ, अन्त्यमा छौँ। निन्द्रा चाहिँ लागेको छैन होला होइन, त्यो जिम्मेवारी, त्यो दायित्वले?
अब यो एक हप्तासम्म म चाहिँ अलिक बढी निदाउन थालेछु आजभोलि। अस्तिको भोटबाट त्यतिन्जेलसम्म चाहिँ म निदाएको थिइनँ के हुन्छ भनेर, अस्तिको भोटबाट चाहिँ म निदाउन थालेको छु। एउटा हिसाब यहाँलाई सुनाइहालौँ। विदेशबाट मात्रै हामीले एप्स प्रयोग गरेर गत हप्ता 4,50,000 भन्दा बढी भोट हामीले प्राप्त गऱ्यौँ। त्यतिखेर एउटा एप्सबाट 5वटा मात्रै भोट हाल्न पाइन्थ्यो। त्यो 4,50,000ले 5ले डिभाइड गर्दा 89,000 चाहिँ नेपालीहरूले बुद्धको निम्ति भोट गरेर रहेछ। मेरो एउटा क्यालकुलेसन मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। अहिले एप्स 50वटा पुर्याएछ दैनिक, 7 दिनसम्म भोट हाल्न पाइन्छ, यानि कि एकजनाले 350वटा भोट गर्न पाउँछ। त्यो 89,000को सङ्ख्या घट्नेवाला छैन, बढ्नेवाला छ। त्यो 89,000ले 350वटा भोट हाल्दा पनि 31,15,000 भोट हुँदो रहेछ विदेशबाट मात्रै हामीले, स्वदेशको त बाँकी नै छ।
तर तपाईँ त्यो भोटले गर्दाखेरि सुते पनि साथीहरू चाहिँ 24 घन्टा भोटिङका लागि चाहिँ
एकदम हामी चाहिँ आनन्द महसुस गरेका छौँ अब जित्छ भनेर। तर यसको अर्थ यो होइन कि मजाले सुत्न खोज्यो भन्ने होइन, तर हिजो जति निन्द्रा लाग्थेन अहिले चाहिँ ढुक्क भएर हामी निदाएको छौँ। अब यति मात्रै हो, कहिले 6 गते आउँछ, जति सुतिया छ ढुक्कले सुतिया छ, कहिले 6 गते आउँछ र त्यो टेलिभिजनमा आइडल बुद्ध लामा भनेर हेर्न पाउँ भनेर 6 गतेको प्रतीक्षा मात्रै।
जति सुतिन्छ त्यति चाहिँ ढुक्कले सुतिएको छ। तर 24 घन्टाको सेड्युल बनाएर भोटिङका लागि व्यवस्थापन गरिएको छैन।
व्यवस्थापन छ, एकदम व्यवस्थित व्यवस्थापन छ।
24 घन्टा, 24 घन्टा भोटिङ गरिरहनु भएको छ सहयोग समितिले।
24 घन्टा छ, 24 घन्टा छ।
जित्छ बुद्धले।
म ढुक्क छु, 100% ढुक्क छु।
Thank you.
Thank you.